मेरो नाम प्रमोद गिरी हो है। म सिलगढीबाट हो, वेस्ट बेङ्गल इन्डियाबाट। अनि मैले पत्रकारिता गरेको 29-30 वर्ष भयो। धेरै वर्ष अङ्ग्रेजी जर्नलिजम गरेँ। अहिले चाहिँ हामीले एउटा नेपाली डिजिटल मिडिया हाउस चलाउँछौँ, जसलाई हामी त हिमाल वर्ल्ड भन्छौँ। त्यो चाहिँ अब यसको हेड अफिस चाहिँ सिलगढीमै छ। त्यो अब मैले हाम्रो यो प्रोफेसनल पोइन्ट अफ भ्यूबाट भनेको, तर जुन प्रकारको यो बराह मन्दिरमा आएको छौँ आज हामी होइन, संसारमा नै अब यो नभएको मन्दिरमा होइन, हामीले त्यसै चाहिँ अब व्यक्तिगत रूपमा सल्लाह गर्दाखेरि कहिले आइन्थ्यो आइँदैन थियो होइन। र आज जुन नेपाल टुरिज्म डिपार्टमेन्टले जुन यो मौका हामीलाई दिनुभएको छ, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र अब भर्खर हामीले अब नेपाल त अब संस्कृति परम्पराको एकदम धनी सम्पन्न देश हो नि त, र त्यो देशको आज हामी कोशी प्रोभिन्सको एउटा सानो जग्गाबाट हामी सुरु गरेको छौँ। अझ 3-4 दिन हामी कोशी प्रोभिन्समा हुन्छौँ। योपालि कोशी प्रोभिन्सले त वर्ल्ड टुरिज्म अब इयर पनि मनाइरहेको छ नि त। र मलाई लाग्छ यो तपाईँहरूको यो प्रयास, र नेपाल त त्यसै नै संसारको सबैभन्दा सुन्दर देशहरूमध्ये एक हो, र जुन प्रकारले यो टुरिज्म डिपार्टमेन्टले प्रमोट गरिरहेको छ, एउटा लाग्छ डेफिनेटली भोलिको दिनमा यो काठमाडौँ र पोखरा मात्रै नभएर चाहिँ यो कोशी प्रोभिन्स पनि one of the most sought after destination हुन्छ भन्ने मलाई पुरा विश्वास छ। उहाँ चाहिँ अब क्रिएटिभ हेड हुनुहुन्छ।
नमस्कार, म प्रद्युम्न ढुङ्गेल, म नेपाल टेलिभिजन।
नमस्ते, म अच्युत पुरी, म अनलाइन खबरमा काम गर्छु काठमाडौँ।
नमस्कार, म मुना कार्की, म राष्ट्रिय नेसनल न्युज एजेन्सीमा काम गर्छु।
गभर्मेन्टको agency
Like PTI of Nepal.
नमस्ते, म सरिसा छामी, म चाहिँ सेतो पार्टी अनलाइनमा काम गर्छु।
सेतोपाटी हुनुहुन्छ, ओके।
नमस्ते, म बबिता थापा, म चाहिँ ऐना खबर.कममा काम गर्छु।
त्यो अर्गनाइजेसन चाहिँ म हेड गर्छु है। अनि दार्जिलिङ मोडमा छ हाम्रो अफिस। र आज यही मौकामा तपाईँहरूलाई सबैलाई त्यो सिलगढी आएको बेलामा तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ सिलगढी आएपछि। म प्रमोद गिरी। ल,
मैं विशाल गोरे, I love Bagdogra Sumendu news express में काम करता हूँ। धर्मेंद्र कुमार धीरज, बिहार सुपौल। गोपाल कुमार, बिहार सुपौल। कुमार अमर, सुपौल आर्यावर्त से हैं। फिलहाल हम नेशनल यूनियन अफ जर्नलिस्ट के सरिया, घर चाहिँ धादी, अहिले चाहिँ एबी न्युज टेलिभिजनमा आबद्ध छु।
नमस्कार, मेरो नाम विराट अनुपम, म नेपाल टेलिभिजनमा काम गर्छु। योभन्दा अगाडि मैले रिजनल मिडियाहरू पनि काम गरेको छु, वायरमा पनि लेखेको छु मैले इन्डियाको। र मैले चाहिँ खास गरी यो बिबिआइएन स्टोरिजहरू
यो डेस्टिनेसन मोरङ टु मकालु भनेर हामीले तीनवटा करिडोर यो टुरिज्म उसमा चाहिँ यो तीनवटा करिडोर बनाएको छौँ हामीले। एउटा चाहिँ यो कोशीको नदीको बेल्ट भएकोलाई कोशी कोरिडोर, त्यसलाई हामी मोरङ टु मकालु भन्छौँ। यसको चाहिँ यो खोलाको चाहिँ मेन उत्पत्ति चाहिँ मकालु बेस, मकालु हिमालबाट हो। त्यही भएर हामीले यसको लास्ट चाहिँ मोरङ हो, मोरङ टु मकालु भनेको छौँ एउटा।
सामान्य छ
लाइनमा लाइनमा जानु।
अहिले भए त मै पहिला पर्छु होला है।
मेरो राखिदिनु है हजुर।
विराट भाइ, ल तपाईँलाई यो चाहिँ यो रुद्राक्ष चाहिँ धरानको ब्रान्ड हो, भोजपुर र सङ्खुवासभामा हुन्छ, तर यसको चाहिँ देवता चाहिँ बिन्देश्वर धरानमा हुनुहुन्छ। धरानबाट उत्पत्ति भएको यो पुराणमा उल्लेख भए अनुसार त्यो अनुसार चाहिँ तपाईँलाई यो रुद्राक्षबाट हामीले स्वागत गऱ्यौँ। अब यो सबभन्दा कान्छो त विराटै होला है?
होइन, म छु।
ए हो, ए
विराट चाहिँ कान्छु।
तपाईँ उमेरतिर नजानुहोस्, लाइन देखाउनुहोस्।
ए ल त्यसो भए अब हाइट ओके।
बराको मतलब के हुन्छ?
बराह पनि खान्छ बज्र अवतार, सुँगुर अवतार, बराह त्यसले सुकर अवतार भन्छ यसलाई। बराह अवतार, बराह पनि